मेरो शान मेरो पहिचान राष्ट्रिय पोशाक संरक्षण महाअभियान भन्ने नारासहित बिहिबार देशैभर राष्ट्रिय पोशाक दिवस मनाइएको छ। राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालले काठमाडौँको माइतीघरमा सद्भाव र्याली निकाली दिवस मनाएको छ। महाअभियानका संयोजक राजानन्द माण्डव्यले नेपालको राष्ट्रिय पोशाक लोप हुने अवस्थामा पुगेकोले संरक्षणमा जुट्नु परेको बताउनुभयो। उहाँले नेपालमा रहेका सम्पूर्ण जात जातिको पहिचान बोक्ने सबै पोशाक राष्ट्रिय पोशाक भएको, तर दौरा सुरुवाल टोपी र गुन्यु चोली देशको साझा राष्ट्रिय पोशाक भएको बताउनुभयो।
हामीले लगाउने पोसाक तपाईँको चाहिँ छुट्टै भइसकेका छन्। हाम्रा पोसाक हामीलाई थाहा छैन। यो दौरा सुरुवाल मात्र होइन, यहाँ कुसुन्डाले लाउने पोसाक कुसुन्डाका सन्तानलाई थाहा छैन, राईले लाउने पोसाक राईका सन्तानलाई थाहा छैन। भनेपछि हाम्रा राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल मात्र होइन, नेपालमा रहेका सम्पूर्ण जातिका पोसाक राष्ट्रिय पोसाक हुन्। तिनीहरूलाई सम्मान गर्नुपर्छ र राज्यको एउटा साझा पोसाक हुनुपर्छ। त्यो सदियौँदेखि वैदिक सनातनी कालदेखि रहिआएको यो राष्ट्रिय पोसाक चाहिँ दौरा सुरुवाल र गुन्यु चोली ढाका टोपी हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यस्तै सहसंयोजक श्याम बजगाईले राष्ट्रिय पोशाक दिवसको मूल लक्ष्य नेपालको औपचारिक पोशाकको रूपमा सरकारले घोषणा गरी सिङ्गो नेपालीको पहिचान विश्वसामु पुर्याउनु रहेको बताउनुभयो। उहाँले नेपालको एकमात्र साझा पोशाक जसले हिमाल, पहाड र तराईमा बस्ने सबै समुदायको प्रतिनिधित्व गर्ने भएकाले दौरा सुरुवाल टोपी र गुन्यु चोली राष्ट्रिय पोशाकको रूपमा स्थापित भएको बताउनुभयो।
नेपालको एउटा मात्र यो एउटा यस्तो पोसाक हो जसले चाहिँ हिमाल, पहाड र तराई सम्पूर्णलाई प्रतिनिधित्व गर्ने र सम्पूर्णको प्रतिनिधित्व, सिङ्गो नेपालको प्रतिनिधित्व गर्ने एउटा पोसाक भएको कारणले गर्दाखेरि चाहिँ दौरा सुरुवाललाई नै हामीले राष्ट्रिय पोसाक हुनुपर्छ भनेर हाम्रो एउटा चाहिँ यो एउटा माग पनि हो। र माग मात्रै नभइकन विगतका दिनहरूमा हामीले विभिन्न पर्चा, पम्पलेट, विभिन्न कार्यक्रमहरू गरेर हामीले चाहिँ यसलाई मागको रूपमा मागिरहेका थियौँ, सरकारसँग मागिरहेका थियौँ। तर यो यस्तो खालको एउटा अवस्थामा अहिले आइपुग्यो कि अहिले हामीले हेर्ने हो भने स्वतःस्फूर्त जनताहरूबाट नै, स्वतःस्फूर्त हामी जस्ता युवाहरूबाट नै दौरा सुरुवालको एउटा माया र दौरा सुरुवालको एउटा क्रेजलाई चाहिँ यसरी अगाडि ल्याइएको छ कि यो स्वतःस्फूर्त राष्ट्रिय पोसाक दौरा सुरुवाल नै हो है भन्ने खालको एउटा चाहिँ हुइम र एउटा चाहिँ स्वघोषित खालको चाहिँ एउटा पोसाकको रूपमा चाहिँ स्थापना भइसकेको छ।
राष्ट्रिय पोशाक संरक्षण महाअभियानको पहलमा नेपालको राष्ट्रिय पोशाक संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित 2070 साल यता पुस 17 गतेका दिन राष्ट्रिय पोशाक दिवस मनाइँदै आएको छ।